नमस्कार दर्शकहरू, आज म नेपाली चलचित्र प्रेमगीत 3 को छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु र मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकहरू, नेपाली चलचित्र प्रेमगीत 3 2076 साल चैतको 28 गते शुक्रबार, शनिबार र नयाँ वर्ष पारेर आउने भएको छ। नेपाली चलचित्र प्रेमगीत 3 200 वर्ष अगाडिको कहानीमा बन्दैछ प्रेमगीत 3। दर्शकहरू, हजुरहरूले सही सुन्दै हुनुहुन्छ। नेपाली चलचित्रका सुपरस्टार प्रदीप खड्काका लोभलाग्दा फ्यान फलो निकै नै धेरै रहेको छ भने प्रदीप खड्काले खेलेका फिल्महरू सुपरहिट पनि हुने गर्दछ। नेपाली चलचित्रका सुपरस्टार प्रदीप खड्काले कुन नायिकासँग रोमान्स गर्दैछन् त प्रेमगीत 3 मा? दर्शकहरू, हजुरहरूले सही सुन्दै हुनुहुन्छ। नायक प्रदीप खड्काले कुन नायिकासँग रोमान्स गर्दैछन् त? नेपाली चलचित्र प्रेमगीत 1 मा पूजा शर्मासँग रोमान्स गरेका थिए प्रदीप खड्काले। नेपाली चलचित्र प्रेमगीत 1 सुपर डुपर हिट भएको थियो भने प्रदीप खड्का र पूजा शर्माको जोडीलाई दर्शकहरूले एकदमै रुचाएकै थिए भने तर पछिल्लो समय पूजा शर्मा र प्रदीप खड्काको जोडीलाई हामीले देख्न सकेनौँ। दर्शकहरू, नेपाली चलचित्र प्रेमगीत 1 मा पूजा शर्मासँग रोमान्स गरे भने प्रेमगीत 2 मा अश्लेषा ठकुरीसँग रोमान्स गरे प्रदीप खड्काले। दर्शकहरू, नेपाली चलचित्र प्रेमगीत 2 सुपर डुपर हिट भएपछि प्रेमगीत 3 बनाउन लागेका हुन्। दर्शकहरू, नेपाली चलचित्र प्रेमगीत 3 मा कोसँग रोमान्स गर्दैछन् त प्रदीप खड्काले? दर्शकहरू, बोल माया म्युजिक भिडियोबाट चर्चा बढी चर्चा कमाएकी मोडल अञ्जली अधिकारीसँग रोमान्स गर्ने भएका छन् प्रदीप खड्काले प्रेमगीत 3 मा। दर्शकहरू, नेपाली चलचित्र प्रेमगीत 3 मा राजेश हमाल, प्रदीप खड्का, अञ्जली अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने डाइरेक्टर रहेका छन् चेतन गुरुङ। दर्शकहरू, यति भन्दै म अब बिदा हुन चाहन्छु र मेरो च्यानललाई हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र अञ्जली अधिकारी र प्रदीप खड्काले रोमान्स गर्ने भएका छन् प्रेमगीत 3 मा। हजुरहरूलाई कस्तो लाग्छ मुनि कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।